नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा भएको कम्युनिस्ट एकताप्रति अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरू उत्साहित रहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले एमाले र माओवादी केन्द्रबीचको एकताबाट विश्वका सबै कम्युनिस्ट पार्टीहरू अत्यन्तै उत्साहित रहेको आफूले पाएको बताउनु भएको हो। ब्राजिलमा आयोजित इन्टरनेसनल पिपुल्स एसेम्ब्लीमा भाग लिएर मंगलबार स्वदेश फर्कनु भएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग विश्वका सबै कम्युनिस्ट पार्टीहरू नेपालको कम्युनिस्ट पार्टीले पाएको सफलताबाट उत्साही रहेको पाइएको प्रतिक्रिया दिनुभएको हो। त्यसक्रममा नेपालमा मार्क्सवादबारे नियमित कक्षा सञ्चालन चलाउन मदन भण्डारी एसियन स्कुल स्थापनाका लागि वरिष्ठ नेता नेपाल र नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले ब्राजिल स्थित फ्लोरेन्टन फर्नान्डेज नेसनल स्कुलको पनि अवलोकन गर्नुभएको थियो। स्कुलको प्रशिक्षण कार्यक्रममा समेत सहभागी भएर शिक्षण सिकाइका अनुभव पनि ग्रहण गरिएको वरिष्ठ नेता नेपालले जानकारी दिनुभयो।
नेपालको अनुभवले त सबैलाई उद्वेलित नै गर्यो, अत्यन्तै उत्साहित नै भयो। एक प्रकारले हामीले विद्यार्थीहरूलाई क्लास पनि लियौँ, हाम्रो तर्फबाट चाहिँ उनीहरूलाई त्यहाँको स्कुलमा हाम्रो तर्फबाट पनि दिइयो। एकातर्फ दुईवटा कुरा भयो, एउटा भनेको एउटा यो पिपुल्स एसेम्ब्लीको मिटिङमा पनि हामी सहभागी भयौँ, एसेम्ब्लीको मिटिङमा पनि हामी सहभागी भयौँ। र त्यसपछि अर्को कुरो भनेको चाहिँ यहाँ स्कुलले क्लास लिने गर्दछ, त्यो क्लासमा पनि हामी सहभागी भयौँ। त्यसबाहेक त्यो चाहिँ एमएसटी भन्ने संस्थाको विभिन्न ठाउँहरूमा प्रभावबाट त्यससँग सम्बद्ध भएका व्यक्तिहरूले बस्ती नै बसालेका छन्, टेम्पोररी बस्ती भनेको क्याम्प भन्ने रूपमा र ठाउँमा राज्यबाट जग्गा प्राप्त गरेको बस्ती सेटलमेन्टको रूपमा रहेको छ। ती ठाउँहरूमा पनि गएर डेरी उद्योग चलाइरहेकाहरूसँग, गाई फार्म राखेकाहरूसँग, त्यसै गरी चाहिँ अरू कृषि उत्पादनमा जुटेकाहरूसँग, परिवार, समुदाय यो सबैसँग पनि हाम्रो भेटघाट भयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको सफलताका विषयमा पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूसँग छलफल गरिएको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीको एकताका कारणबारे विश्वका सबै कम्युनिस्ट पार्टीहरूले गहिरो चासो व्यक्त गरेको बताउनुभयो।
नेपालको बारेमा त्यो क्लासमा पनि हामीले आफ्ना विचारहरू राख्यौँ भने जो अन्तर्राष्ट्रिय कम्युनिस्ट वामपन्थी तथा क्रान्तिकारी पार्टी र सङ्गठनहरूको त्यहाँ अन्तर्राष्ट्रिय प्रकारको एसेम्ब्ली सम्मेलन थियो, त्यो सम्मेलनमा पनि नेपालको राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, मुख्यतः नेपालको कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलनको वर्तमान अवस्था र भविष्यको बारेमा पनि जानकारी गराउने अवसर पायौँ।
दुवै नेताले ब्राजिल बसाइका क्रममा त्यहाँका सांसदहरूसँग पनि सामूहिक भेट गरी द्विपक्षीय हितका विषयमा छलफल गर्नुभएको थियो।